के के रहेछन् त आचार संहिता एकपटक हेर्नुहोस् है। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता के रहेछन् एकपटक हेर्नुहोस्। यो त जानेकै कुरा हो, तर एकपटक भनिदिएँ मैले। ल, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता के के रहेछन् हेर्नुहोस् एकपटक, सर हेर्नुहोस् है। जानेकै कुरा मैले भन्नु नपर्ने हो। शिक्षकले आचार संहिता आफूलाई खटाइएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, निर्धारित समयमा नियमित रूपले विद्यालयमा समय जनाई हाजिर हुनुपर्ने र पहिले बिदाको अनुमति नलिई विद्यालय अनुपस्थित हुन नहुने, आफ्नो सेवा सम्बन्धी कुरामा मतलब साध्य गर्ने मनसायले कसैमाथि पनि कुनै राजनीतिको अवाञ्छनीय प्रभाव पार्ने प्रयत्न गर्न नहुने, राजनीतिक प्रभाव पार्न नहुने। नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने आफ्नो वास्तविक वा काल्पनिक नामबाट वा बेनामी कुनै लेख प्रकाशित गर्न वा प्रेसलाई कुनै खबर दिन वा रेडियो वा टेलिभिजन आदि जस्ता सूचना माध्यमद्वारा भाषण प्रसारित गर्न वा कुनै सार्वजनिक भाषण दिन वा वक्तव्य प्रकाशित गर्न हुने, अरू देशलाई गाली गर्ने, गलौज गर्ने अथवा कुनैलाई गाली गर्ने, गलौज गर्ने गरी भाषा प्रयोग गरेर लेख लेख्ने, भाषण गर्ने हुनु हुँदैन भनेको के। अनि अर्को, विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झिनुपर्ने, आज्ञाकारिता, अनुशासन, सद्भाव, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रलाई प्रोत्साहन दिनुपर्ने, कुनै भाषा, सम्प्रदाय तथा धर्म विरोधी भावना शिक्षक तथा विद्यार्थीवर्गमा फैलाउन नहुने, सामुदायिक विद्यालयका शिक्षकले व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वयका प्रमुखको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर काम गर्न नहुने, विद्यालय वा शैक्षिक संस्थाको माध्यमद्वारा राष्ट्रिय भावना जागृत गरी देशमा भावना एकता ल्याउन काम गर्नुपर्ने र नेपाल सरकारको सार्वभौमसत्ता र अखण्डतामा आँच आउने गरी देशको शान्ति, सुरक्षा, वैदेशिक सम्बन्ध र सार्वजनिक मर्यादा तथा अदालतको अवहेलना हुने वा कुनै कार्यालय वा अधिकृतको कानुनद्वारा निर्धारित कर्तव्य पुरा गर्न बाधा विरोध हुने गरी प्रदर्शन, हडताल, थुनछेक जस्ता घेराउ गर्न नहुने र विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने भनेको यो शिक्षकले पालना गर्नुपर्ने आचार संहिता।